नेकपा एकीकृत समाजवादीको दशौं राष्ट्रिय महाधिवेशन काठमाडौँमा जारी रहेको छ। नेकपा एमालेसँग विभाजित भएको आम निर्वाचन अघि गठन भएको यो पार्टीको सर्वसम्मत नेतृत्व लिने दाउमा स्वयं माधव कुमार नेपाल नै छन्। पार्टी विभाजनका बेला एमालेमै रहेका घनश्याम भुसाल 2079को आम निर्वाचनमा टिकट नपाएपछि कंग्रेस माओवादी सहित चार दलीय चुनावी गठबन्धनको समर्थनमा स्वतन्त्र उम्मेद्वार बनेका थिए। गठबन्धनको साथ पाएर पनि पराजित भएका भुसाल त्यसपछि एकीकृत समाजवादी प्रवेश गरी पार्टीको महासचिव बन्न पुगेका थिए। यिनै भुसाल जारी महाधिवेशनबाट नेतृत्व हत्याउने दाउमा छन्। समाजवादी कार्यक्रमलाई स्थापित गर्दै अघि बढ्ने बताएको नेकपा एसमा जबजलाई स्वीकार गर्ने कुरामा पनि नेताहरूबीच एकमत देखिँदैन। अध्यक्ष माधव नेपाल भने एमालेबाट छुट्टिएपछि पनि जबजको वकालत गरिरहेका छन्।
जनताको बहुदलीय जनवादको जनवादी क्रान्तिको सन्दर्भका कुराहरू त्यो हामीले एक चरणमा पुरा गरेका छौँ। तर त्यसका मान्यताहरू जुन छन्, बहुदलीय प्रतिस्पर्धाका मान्यताहरू, त्यसलाई छोड्न सकिँदैन। बहुदलीय प्रतिस्पर्धाको मान्यता छोडेर एकदलीय तानाशाहीको व्यवस्थामा जान सकिँदैन। त्यसो हुनाले हामी बहुदलीय प्रतिस्पर्धाको वकालत गर्छौँ, त्यसको पेटेन्ट राइट हामीसँग छ।
नेता नेपालले बहुदलीय प्रतिस्पर्धाका मान्यताहरूलाई छोड्न नसकिने भन्दै जबज त्याग्नै नसकिने बताइरहँदा सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भुसाल भने जबजको औचित्य सकिएको बताइरहेका छन्। यो सँगसँगै यी दुवै नेता बाम एकतामा पनि जोड दिइरहेका छन्। भुसालले जतिसक्दो छिटो बाम एकतामा जानुको विकल्प नरहेको समेत बताइरहेको छ।
समाजवादी कार्यक्रमलाई बोक्ने, स्थापित गर्ने र मुलुकमा एउटा वाम विकल्प जति सकिन्छ छिटो, हिजो एउटा वाम विकल्प थियो, असाधारण वाम विकल्प थियो, त्यो भत्केको थियो, भत्केको छ, त्यसलाई समेत जोड्ने र इतिहासको त्यो दायित्वलाई पनि पुरा गर्ने सक्ने गरी हामी हाम्रो नेतृत्व एकताबद्ध भएर हामीले हाम्रो नेतृत्व चयन गर्नेछौँ भन्ने कुरा पनि हामी यहाँ दोहोर्याउन चाहन्छौँ।
भत्किएको विगतको एकतालाई जोड्न सक्ने नेतृत्व चयन गर्ने भन्दै भुसाल त्यसैको लबिङमा छन्। भुसालको विचारमा सम्मानित नेता खनाल समेत सहमत छन्। पार्टीभित्रको ठूलो पंक्ति पनि विगतको भत्किएको कडी जोड्न चाहिरहेका छन्। समाजवादी मोर्चा हुँदै पार्टी एकतामा जाने तयारीमा रहेकोले एकतामा जाने निर्णय गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महाधिवेशनको उद्घाटन सत्रमै शुभकामना दिएका थिए।
समाजवादी क्रान्तिको निम्ति आवश्यक पर्ने शक्ति संगठन निर्माणको सही खाका विकास गर्नुपर्ने आवश्यकता छ। तेस्रो कुरा, विचार, सही विचार र संगठनात्मक कार्यदिशाको आधारमा वामपन्थीहरूको एकताको निम्ति पनि हामीले पहल गर्नुपर्नेछ।
पार्टीको मार्गदर्शक सिद्धान्तका रूपमा रहेको जबजको औचित्य नसकिएको भन्दै नेता राजेन्द्र राईले महाधिवेशनमा लिखित सुझाव पेश गरेपछि यसबारेको बहस चर्को हुने देखिएको छ। पार्टी नेतृत्वको दावी गरिरहेका सम्मानित नेता खनाल भने महाधिवेशनको बन्द सत्रको अध्यक्ष मण्डलको अध्यक्ष हुन्। 21 सदस्यीय जम्बो पदाधिकारी रहेको समाजवादीले नेतृत्वको भागबण्डा मिलाउनकै लागि वरिष्ठ नेताको समेत नयाँ पद सृजना भइसकेको छ। पार्टी नेतृत्वमा मात्रै नभई महासचिव सहित पदाधिकारीका लागि आकांक्षीको पंक्ति ठूलो देखिएकोले सर्वसम्मत चयनको सम्भावना न्यून रहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।